आधी उमेर गयो है झन्डै अब।
गयो नि त अनि।
जे गर्ने उमेरमै गर्ने त हो नि होइन सर?
आधी उमेर गयो, आधी उमेर सुतेर गयो, आधी उमेर गयो, त्यो आधीमा पनि सुतेर त आधी उमेर गयो।
हजुर। गयो, गयो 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 गयो।
सुतेर सुतेर गयो हो नि त। अब 24 घन्टामा लगभग 8-9 घन्टा त सुतिन्छ, अनि त्यो त दिनकै ऊ नै हो होइन?
सुतिन्छ।
मेरो भाइ झन् धेरै सुत्छ।
कति
सर आइपुग्नु भयो, हामी चाहिँ यात्रामा अब निक्लिन्छौँ ट्याक्क लगाएर बस्ने। 9:59 10 बजेछ है।
के बात
यो पानमा के के लगाएको छ?
के रमेश
सबभन्दा पहिले पानको पत्ता लिने, पत्तालाई काटकुट गरेर पानीमा पखाल्ने।
ओहो, यो त खतरा।
यहाँको गेट चाहिँ खतरा रहेछ ल, यो अचम्मको तारा रहेछ है। जङ्गलमा छिर्नुभयो त, सर्प छ भनेदेखि नटोक भन्नु है। भागो कत्रो रहेछ हौ है। बापुजी गरम हो क्या ले? गर्मी लग गेले का?
हाँ, गर्मी हो।
बहुत गर्मी है न, बहुत गर्मी। जो हामी चाहिँ रमाइलो रमाइलो गफ गर्दै हिँड्दैछौँ होइन यो तातो घाममा, एकदम
एकदम।
त्यस्तो पटुवाबाट निकाल्ने सब्जी।
मजा आइरहेछ। जे होस् बल्ल बल्ल गाडीभित्र आइपुग्यो हामी।
तिमीलाई हिँडाउनु पर्थ्यो अनि कतातिर।
हालत देख्नुहुन्छ कस्तो भयो अनुहारको, हात लडेर है पानी।
खोइ पानी हेर त कहाँ छ।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। It's me Vishal Yatri, welcome to Yatri Hub channel guys. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ यता तराईतिरको यात्रामा छौँ। आज चौथो दिन। तपाईँहरूले पहिला भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। अहिले चाहिँ बिहानको कति बज्यो, 8-7 भएछ है। उठेर भ्लग स्टार्ट गर्दाखेरि हामी रुममै बसिरहेको छौँ, उठेको छैन। अब खानासाना खाएर बाहिर साइडमा जाने सल्लाह भएको छ। साइड अलिक टाढा छ अरे, खानासाना पाउँदैन भन्दै हुन्थ्यो सरले। सो अब चाहिँ खानासाना खाने तयारी गर्ने, फ्रेस हुने, अनि बाहिर निक्लिन्छौँ हामी है त। That's all. हिजो राति पानी परेछ है, मैले त बिहान उठेपछि मात्रै थाहा पाएँ रोड कस्तो चिसो भएर, मौसम त्यही भएर चिसो भएको रहेछ। As you can see guys, देख्न सक्नुहुन्छ है। आहा क्या दामी देखिरहेको छ होइन त, सही हो ल। म चाहिँ अब चिया खानको लागि तल झर्छु है। सरहरू मर्निङ वाक हिँडेर जानुभएको रहेछ। अब ट्याक्क लगाएर चिया चाहिँ खाना पऱ्यो है, 8:30 जति भयो होला। ओहो सही होला। ल अब चाहिँ मजाले बसेर चिया खाइन्छ है त। ल झ्याप्प लगाएर चिया नि खाइयो, माथि रुमतिर फर्किँदैछु म चाहिँ। अहिले टाइम कति भयो, 8 8:30 जति भएछ है। अनि अब खाना खाएपछि सरहरू पनि बाहिर यसो फ्रेस हुन निक्लिनु भएको छ। खाना खाएपछि चाहिँ हामी साइडको लागि निक्लिन्छौँ है त। आज नि यस्तै यस्तै मौसम भए त ठिक हुन्थ्यो, दिउँसो घाम लाग्यो भने चाहिँ एकदम गाह्रो हुन्छ कि। अहिले त मौसम सही भइरहेछ, सही होला। हाम्रो खाना खाने टाइम भयो नि त सर, अब निक्लिनुपर्छ, सही होला। Good morning sir, good morning. Good morning. ल सर काम गर्दै हुँदो रहेछ। अब चाहिँ हामी खाना खान तल झर्छौँ। ल ल good morning sir, good morning.
Good morning, have a nice day.
नुहाउनु भयो? Have a nice day. आजको दिनको अब हाम्रो सुरुवात हुँदैछ, सही होला।
शुभ होस् आजको दिन, सबै काम बन्योस्।
सबै काम बनोस् होइन। हामी खाना खान बसिरहेको छौँ यता, एकजना सर आउनु भएको छैन। त्यो मेमोरेबल हुन्छ नि पछिलाई हेर्नलाई।
आधी उमेर गयो है झन्डै अब।
गयो नि त अनि।
जे गर्ने उमेरमै गर्ने त हो नि होइन सर?
आधी उमेर गयो, आधी उमेर सुतेर गयो, आधी उमेर गयो, त्यो आधीमा पनि सुतेर त आधी उमेर गयो।
हजुर। गयो, गयो गयो गयो।
सुतेर सुतेर गयो हो नि त। अब 24 घन्टामा लगभग 8-9 घन्टा त सुतिन्छ, अनि त्यो त दिनकै ऊ नै हो होइन?
सुतिन्छ।
मेरो भाइ झन् धेरै सुत्छ।
म त लास्ट
कति बजे उठ्छ बिहान?
म 8 बजे, अहिले 8 बज्न लागेको थियो उठ्दा।
भाइ आज काम भएन, सुतेर बस्यो भने दिनभरि सुत्दिन्छु।
लास्टै निन्द्रा लाग्छ, किन के भयो होला त्यस्तो?
के भएको अल्छी लाग्यो काम नपाएर?
अल्छी भएको थियो नै त्यस्तो धेरै त काम नपाएर नि अल्छी त लागे पनि निन्द्रा त नलाग्नु पर्ने नि त।
काम नपाएर हो कि? होइन होइन, त्यो हेबिट हो कि आज पनि काम छ अहिले पनि काम छ भन्यो भने आफ्नै शरीरले थाहा पाउँछ कि।
हजुर,
अहिले मलाई ठ्याक्कै 4 बजे आफैलाई उठ्न मन लागिहाल्छ। 4 बजे मेरो अलार्म बज्छ, 9 बजे म 4 ठ्याक्कै उठेँ भने पनि अलार्म नले 4 बजे उठिहाल्छु। त्यो बानी हो कि।
बानी नै हो।
नै मलाई त त्यस्तो हुन्न
बानी पनि भयो कि।
हो।
नै, मलाई त बिहान 10 बजीसम्म उठाइदिएन भने कसैले खात्रा कुत्रो गर्दैन भने 12 बजीसम्म निन्द्रा छोड्दैन।
के गर्ने त, ढुक्क छ नि तपाईँलाई, मेरो काम केही छैन।
ल खाना ल्याउनु भयो भाइले है।
सुत्ने नै हो, काम भने सुत्ने नै हो।
ढुक्क छ नि। अब मैले चाहिँ के गर्छु भने कि अब मेरो त अब फ्रेस हुने अनि म मर्निङ वाक जाने भन्ने हुन्छ कि मेरो बिहान, त्यो हो कि।
हजुर सही हो।
ल तपाईँहरू खाएर बस्नु होला, म सुरु गरेँ।
ल सर अब हाम्रो पनि आइहाल्यो।
ब्रदरले ल्याइदिनु भयो है।
यो तिमीले
ल सही, अब चाहिँ ट्याक्क खानासाना खानुपर्छ है, त्यसपछि फेरि भेटौँला।
आज टन्ना खाना पर्छ यार।
अब यो धेरै चिसो नल्याउ न ल,
टन्ना खानुपर्छ है।
खाजा कहाँ पाइन्छ थाहा छैन, ठेगान छैन।
बिहानै अलिक बाहिरको ल्याऊ।
हो नि,
मनोज भाइ, खाजा कहाँ पाइन्छ ठेगान छैन है, टन्ना खाऊ।
हजुर,
खाना खान पाइँदैन अहिले।
हो तनाव हुन्छ फेरि।
तल हो तल
आज पनि त्यस्तै साइड हो है।
आज अस्ति जस्तै हो।
पाइहाल्यो भने नि पसिना पसिना भएको हुन्छ कि त्यो मान्छे ठिक्क बनाउँछ, ठिकठाक बनाउँछ, त्यही हाल्छ यहाँ हालिदिन्छ।
चौचो चौचो यहाँ काम गर्ने भाइलाई पठाएको होइन, उसले के भन्यो भन्दा सर 2 दिन त मैले चौचो ड्राई चौचो मात्र खाएँ भनेर भन्छ। खाना पकाउने ठाउँ कहीँ छैन है।
बाहिरकै दिनु न है।
बाहिरको भित्रको यो बिहानै
बाहिर भित्रको फेरि हामीलाई निमोनिया होला।
होइन, बिहानै किन चिसो खानु भित्रको हुँदैन।
ल
ओ
ए ल ट्याक्क लगाएर खानासाना नि खाइयो कुरो होइन,
अब लगाइदिनुपर्छ।
अब जानुपर्छ साइडतिर। ओहो ल हाम्रो होटलमा चाहिँ एक्वेरियममा माछा यस्तो दामी छ है। आहा कस्तो थरी थरीको विभिन्न खालको माछा छ है, कस्तो दामी छ, सही हो।
हजुर,
सर आइपुग्नु भयो, हामी चाहिँ यात्रामा अब निक्लिन्छौँ ट्याक्क लगाएर बस्ने। 9:59 10 बजेछ है। ल सही हो, अब चाहिँ साइडको लागि हामी निक्ल्यौँ। ओहो गुरुले गाडी चिसो बनाउनु भएछ। हामी अहिले आएको कुन ठाउँ यो?
त्यो कालो रगत भएर मान्छे कालो भयो होला।
यो हाम्रो
रामगोपालपुर।
रामगोपालपुरै रहेछ, हो रहेछ।
ओहो, यो त खतरा
यहाँको गेट चाहिँ खतरा रहेछ। ल यो अचम्मको तारा रहेछ है।
तारा के त।
यो पनि बजेट उ गरेर गरायो पनि एउटा सिधै बनाएको भए भइहाल्थ्यो नि।
हजुर हो नि,
तारा बनाउने उहाँ कहाँ एउटा सुँगुरको ऊ बनाएको अरे स्ट्याचु।
मूर्ति बनाएको छ हो। हो खै त पूर्वतिरै हो जस्तो लाग्छ।
ए अँ, कहाँ छ? कहाँ
माछाको हो त्यो।
यो पानमा के के लगाएको छ?
सबभन्दा पहिले पानको पत्ता लिने, पत्तालाई काटुट गरेर पानीमा पखाल्ने, झड्किने यसरी, त्यो चुना लगाउने, पत्ता लाएर मोल्ने यसरी।
अनि मसला डाल्ने।
त त्यसमा मसला मुख बिलास सब हालिहाल्ने, चेरी हालिहाल्ने, इलायची हाल्ने, कुरो बुझिहाल्नु, लवाङ हाल्ने, त भइहाल्छ।
मसला डाल्ने त्यसपछि होइन? हो इलायची हाल्ने, ल्वाङ हाल्ने, सही हो।
बहुत निक बनाएको छ। नारियलहरू सब डालिहालेछ।
मिठावाला पान होइन त यो?
अर्को पानले त रिहाटै चलाइदियो त है।
यहाँ अगाडि त पुरा डान्स चलिरहेको रहेछ है।
त्यो हर्न चाहिँ नबजाउनु, हर्न नबजाउने।
के को डान्स हो त यो त?
रिसाउँछन्
यो यिनीहरू त्यही छ, यो
रिसाउँछ।
होइन दिँदैछ त कसरी
मुसलमानको के हो?
ए
त्यो पेट्रोल पेट्रोल गरे होला त्यो।
होइन, हान दिन्छन् जानलाई।
आहा, खतरा डान्स चलिरहेको छ, के हो त यो? यस्तो त मैले कहिले देखाएको थिएन।
मुसलमानको त्यो नि
हेर्दा रहेछन् तेरो पछाडि।
ए
ए मुसलमान गएन जस्तो।
खै के हो यो प्रोग्राम होला के? रिसाउला खिच्यो भन त, रिसाउँदैन?
रिसाउँदैन।
के गर्नु?
ए हाइवे मात्रै रहेछ नि यार, के रहेछ?
एउटा केटालाई सोध्नु पऱ्यो भन।
एउटा सोध्नु न के रहेछ यो भनेर, यस्तो यस्तो भनेर थाहा हुन्छ नि त, यिनीहरूलाई सोधे नि हुन्छ नि।
यिनीहरूलाई केटालाई सोध्नु, आइमाईले भन्दैनन्।
ए हाइवे उत्तर गछौँ।
के जस्तो छ है त सर?
हो, पुरानो लाइन रहेछ,
पुरानो लाइन अगाडिबाट हाम्रो छ कि उता अगाडिबाट?
यो पुरानो लाइन चालु छैन, योभन्दा उता हामीले बनाएको लाइन अगाडि छ।
अगाडि छ है। यो ठाउँको नाउँ चाहिँ सम्सी भन्ने नि त,
सुनौल भन्छ
सुनौल भन्ने ठाउँमा हामी। जिल्ला चाहिँ कुनमा छौँ अहिले हामी सर?
यो महोत्तरी जिल्ला।
महोत्तरी जिल्लामा अहिले हामी। ल सही हो।
ऊ परबाट गएर आइसक्यो, आउँदा के छ?
उताबाट घुमेर जानु पर्छ।
हजुर ऊ त्यहाँबाट यता यता यताबाट घुमेर जाउँ, ऊ यताबाट जाउँ।
कहाँबाट? पानी जमेको रहेछ, हामी यता जानुपर्ने बाटै भएन। कताबाट जाने?
उता कहाँ बाटो छैन, ऊ परबाट पर
ए एउटै हो,
ऊ परबाट ल जताबाट गयो नि हुन्छ ल,
है। ल अगाडि हिँड्नु,
यहाँबाट त छैन हौ सर,
दुईजना दुईतिरबाट गयो नि हुन्छ ल।
हिलो छ त। नजानु नजानु, हिलोमा फसिन्छ अहिले।
बरु जुत्ता खोलेर जाउँ क्या, यत्रो घुम्नुपर्छ फेरि त्यहाँ पनि त्यस्तै हो।
त्यति भयो गइहालिन्छ, आउनु न सर, जाउँ। यहाँ बाटो नभएर चाहिँ हामी खेतै खेत त पारी जान हिँडिरहेको छौँ खेतबारीमा। सही हो, कहिले काहीँ हिँड्नुपर्छ यसरी टक्क लाएर। धानमा त के हो, खेतमा त पानी नै छैन त, पानी सुकेछ त सबै है। हामी घुम्दा घुम्दा यता साइडतिर आइपुग्यौँ है। साइड यही हो रहेछ। अब यतातिर चाहिँ पोलको सर्वे हुँदैछ।
उता अघि भिडियो जानुपर्ने रहेछ,
ट्याक्क लगाएर है उखुबारीमा आइपुगेछ हामी यतातिर।
भिडियो जानुपर्ने रहेछ।
यो चाहिँ यो लाइन चाहिँ हामीले बनाएको यो पहिला, अहिले चाहिँ अब सर्वे हुँदैछ है त।
अहिले भिडियो लिनु
यो साइडमा आएर एक्सर्साइज गर्न पाइयो है सर, सही हो।
पाइयो।
ल उखु धेरै लाउँदो रहेछ नि सर? अँ रहेछ, उखु नै उखु, उखु नै उखु रहेछ। हो, नगदे बाली हजुर।
नगदे बाली भनेको
गोरु लगाएर बारी जोत्ने काम भइरहेको रहेछ है, खेतीपाती लगाउनको लागि। त्यतातिर पुरै सेतो गोरु गाई तराईको। ब्लकेज भएको छ त्यो खेतको ऊ झरेर हामी यता खेततिरबाट हिँडेर जाँदैछौँ। उता पारी जानको लागि बाटो नभएर यता अल्टरनेट बाटो युज गरेर यताबाट जाँदैछौँ हामी। सही हो, तातो घाम चलिरहेछ। जङ्गलमा छिर्नुभयो त, सर्प छ भनेदेखि नटोक भन्नु है। भागो कत्रो रहेछ हौ, आमामा के सर्प रहेछ रे त। हैत्तेरी, भागौँ भागौँ ल, निक्ल्यो निक्ल्यो। सही हो। हामी ट्रान्सफर्मर भएको ठाउँमा आइपुग्यौँ। यो चाहिँ ट्रान्सफर्मर हो गाइज है। उताबाट लाइन ल्याएर यहाँ चार्ज गर्नको लागि रेडी बनाएर राखेको रहेछ। यता एबिसी केबल पनि तानेको रहेछ है उतातिर। त्यहाँसम्म मात्रै हाम्रो एबिसी हो सर, एबिसी रहेछ। एक स्थानमा यता पनि सर्वे गरिदिइहाल्छु, 50 मिटर जति त होला त्यहाँबाट। ल सही हो, हामी यस्तो ठाउँमा आइपुगेको छौँ।
के भन्छ यसलाई?
सुनौल भन्छ, सुनौल
त बाबुजी, यो यहाँको वार्ड अध्यक्षको घर कहाँनिर छ?
ए तल
निकै टाढो छ?
हाँ,
कति टाढो छ?
5 मिनट का रास्ता छ।
5 मिनटमा।
5 मिनट छ। अनि यो उसको घर कहाँ हो?
सही हो, बब्बाल गर्मी भएको अवस्था। गर्मी कतिको भयो त सर?
यो सञ्जय यादवको।
कुरै नगरौँ।
कुरै नगरौँ है। रिकेश सरलाई कस्तो लाग्यो?
आमा यहाँ हेर न कस्तो भइरहेछ मलाई।
फेस हेरेर थाहा हुन्छ होइन। ल सही हो, यहाँबाट पो स्ट्रक्चर दामी देखिँदो रहेछ। सही हो। ल
छिराउनु
हाम्रो अब यहाँ सर्वेको काम सक्यो है, पोलको पोइन्टहरू कोअर्डिनेटहरू हानिहाल्यौँ। अब चाहिँ हामी रिटर्न ब्याक टु अघि गाडी छोडेर आएको ठाउँमा हामी जाँदैछौँ। यहाँबाट गर्मी अति बवाल छ गाइज, अति बवाल, पसिनै पसिना आइरहेको छ मलाई, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
जुम गरेर लिनु न।
बापुजी गरम हो क्याले? गर्मी लाग्यो का?
हाँ, गर्मी हो।
बहुत गर्मी है न, बहुत गर्मी। टुटे फुटेकोमा दिएको बुझ्नुभयो। सही होला। उफ बब्बाल।
ल्याउने ठाउँ छैन, यताबाट उठाएन भने कता लान्छन्?
यतातिर रोपाइँ चलिरहेको छ है, रोपाइँ चल्दैछ। ल ठिक छ। रोपाइँको लागि चाहिँ यो के भन्छ अरे, साउने कि के भन्छ अरे सर यसलाई?
हिल्याउने
हिल्याउने, खेत हिल्याउने काम भइरहेको छ यतातिर। अब झ्याप्प यसमा चाहिँ
कुन धान लाने यहाँ?
कतार्ने
कतार्नी कतार्नी भन्ने जातको धान लगाउनु हुँदो रहेछ।
कतर्नी।
बजार राम्रो हुन्छ होइन?
सही हो,
उता के लगाउनु भयो? उता
कतार्नी नै छ उता पनि।
ए यसलाई के भन्छ? चौकी भन्छ कि पठा भन्छ?
यहाँ हामीलाई भन्छ यसको हेङ्गा।
हेङ्गा, ए जोत्नेको नाम हेङ्गा, ए
हेङ्गा। अब बरदवाला हेङ्गा।
बरातवाला।
बरतवाला हेङ्गा, ठिक छ।
ले ठिक छ, ठिक छ, ठिक छ।
ल हाम्रोतिर चाहिँ हलो भन्छ होइन सर? ए दाँदै भन्छ हाम्रोतिर।
हलो भन्ने यो दाँते भन्ने अर्कै हो, त्यो दाँते भने झार निकाल्ने।
अँ झार निकाल्ने,
यो यसलाई कतै चौकी भन्छ, कतै पटा भन्छ, काठमाडौँतिर लिड्को भन्छ, लिड्को भन्छ।
लिडको ठाउँ अनुसारको नाम है सर। सही हो। ल
चामल ल्याउनुहुन्छ कि तपाईँ कहिले कहिले बजारबाट पनि किनेर ल्याउनुहुन्छ?
बजारबाट ल्याउँछौँ,
बजारबाट पनि ल्याउनुहुन्छ?
बजारबाट
बजारबाट ल्याउँछौँ।
अँ
बजारबाट एक पटकमा कति किन्नुहुन्छ?
एक मन किन्छु,
1 केजीमा 30 केजी
30 केजी।
त्यो 40-30 केजी राखिदिनु न,
त्यही भन 40 केजी 30 केजी एक मन
अब तपाईँले त्योभन्दा ठुलो प्याकेट कहीँ देख्नु भएको छ चामलको?
दिएको छौँ। 1 क्विन्टलको दिएको छ, 50 केजीको किन
30-40 भन्दा माथिको होइन, नर्मल त्यो 50 केजीसम्म ल्याउँछ।
50को हुन्छ।
100 किलोको पनि हुन्छ, 1 क्विन्टल भन्छ।
हुन्छ, 1 क्विन्टलको नि हुन्छ।
हजुर।
त्यो क्विन्टल केमा आउँछ?
जेनरली 100 केजीको ल्याउँदैनन्,
हो, त्यो 100 केजी चामल दोकानदारले त ल्याउँछ खुद्रा
अँ
दोकानदारले ल्याउँछ,
बेच्नलाई। त उसले के को झोक्रोमा हालेर ल्याउँछ?
खुद्रा बेच्नको लागि 2-4 केजी बेच्नलाई।
प्लास्टिकको नि ल्याउँछ,
प्लास्टिकको ल्याउँछ, टुक्रीकोमा ल्याउँदैन।
बोरीकोमा ल्याउँछ होला, सन्ठीको बोरामा ल्याउँछ सर, सन्ठीको बोरामा।
केमा ल्याउँछ?
बोरामा
सन्टीको होइन, पाटाको बोरामा, सनपाटको बोरामा।
ए पाटाको।
जुटको बोरामा ल्याउँछ?
अँ अँ
जुटको पनि हुन्छ, प्लास्टिकको पनि हुन्छ। अब केमा ल्याउँछ थाहा भएन।
अब तपाईँ लाइनमा आइहाल्नुभयो, तपाईँ स्ट्रेट लाइनमा आइहाल्नुभयो।
अँ
त्यो बाटो चाहिँ तपाईँले मुख देखिहाल्नुभयो।
अँ अँ
जुटको बोरा ल्याउँछ नि, त्यो बोरा कसरी बन्छ तपाईँलाई थाहा छ?
थाहा छैन सर।
जुटको
सन्ठीबाट बन्छ सर।
त्यो बोरा त जुट मिलमा बन्छ होइन?
अँ अँ अँ
त्यो के छ, हाम्रो त मध्य किसान पार्टी छ न, त हाम्रो किसान पार्टीले के गर्छ, जुन ठाउँमा मकै छर्छ, तोरी छर्छ, त्यस्तो पानी कम लाग्ने जग्गामा चाहिँ के छर्छ, एउटा बिउ छर्छ, कालो बिउ हुन्छ।
अँ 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 हो हो, त्यसको नाम सन्ठी हो।
त्यो बिस्तारै बढ्छ, त्यो बढ्दै बढ्दै एक मान्छेभन्दा अग्लो हुन्छ, करिबन 1.5 मान्छे त हुन्छ।
अँ अँ हो हो,
त्यसलाई भन्छ पटुवा।
पटुवा।
पटुवालाई काट्छ अनि त्यसको मुठा बनाएर राख्छ,
अँ
पोखरीमा
त्यसलाई एउटाले अर्कोलाई छोप्छ, यसरी 4-5 दिन राख्छ, त्यसको पत्ता गल्छ, त्यो मुठो लगेर अनि पानीमा लगेर लाइन बाई लाइन मिलाएर गाड्छ,
अँ अँ हो अँ
पानीमा छोप्ने
छोप्छ, कुहाउँछ। कुहाएपछि के हुन्छ, त्यसको बाहिरको रेसा निस्किन्छ,
रेसा निस्किन्छ।
रेसा निक्ल्यो।
बिचको जुन दह्रो चिज छ त्यसको हड्डी, त्यो हड्डीले त निस्किन्छ।
अँ हड्डी। अँ
त्यो जुन बाहिरको निस्को रेसा छ, त्यो रेसा भयो सनपाट जुट, त्यो बिचको हड्डी छ नि, त्यो हेर्दा बहुत राम्रो हुन्छ, सफेद हुन्छ, सेतो।
सनपाट हो, सतो हो,
त्यसलाई सुकाइसकेपछि त्यसमा यस्तो मजाले आगो बल्छ, हेर्दा बलियो हुन्छ।
कहाँ हुन्छ बलियो?
बलियो हुन्छ, हेर्दा बलियो हुन्छ,
हेर्दा मात्र भन्दैछु म, हेर्दा बलियो हुन्छ, देख्दाखेरि सुन्दर हुन्छ, श्रीदेवीको गाल जैसा।
सुन्दर हुन्छ। गाल जैसा,
तर के छ, ऊपर देखो ब्युटिफुल, नीचे देखो हावडाको पुल भन्छ क्या।
हाउडाको फुल
त्यस्तै हेर्दा यस्तो हुन्छ, तर त्यसले वेट क्याम्प पनि थाम्दैन।
थाम्दैन, त्यही भएर सन्ठी थियो, काम नलागेको
यसरी तान्नुहोस् 5 किलो आरामले तान्छ, यसरी यसरी तान्नुहोस् 5 किलो तानिदिन्छ, यसरी तान्नुहोस् आधा किलो पनि तान्दैन, भाँचिन्छ।
हो। तान्दैन, भाँचिन्छ,
50 ग्रामै तान्दैन।
त्यही भएर मान्छेलाई के भन्छ, कस्तो दुब्लो आएछ सन्ठी जस्तो भन्छ।
सन्ठी जस्तो। सही हो, सही हो, सही। यो हामी चाहिँ रमाइलो रमाइलो गफ गर्दै हिँड्दैछौँ होइन, यो तातो घाममा
त्यस्तै त्यस्तो
एकदम।
एकदम मजा आइरहेछ।
त्यस्तो पटुवाबाट निकाल्दा सन्ठी भन्छ।
जे होस् साइडमा धेरै पछि हिँड्यो।
हेर्दाखेरि डह्रो हुन्छ, कसैलाई यसो कुटिदिनु पनि प्याटे भएको छ त।
के त्यो सन्ठी सर? त्यही त
त्यही भएर कस्तो दुब्ला छ सन्ठी जस्तो भएको छ भन्छ नि।
सन्ठी जस्तो।
यस्तो मान्छेसँग हेरेको छु कि होइन, विकिपिडिया क्या पुरै।
उयो सबै थोक जानेको होइन हो।
सबै।
यहाँ त चस्माबाट पनि पसिना आउँदो रहेछ, हेर्नु त।
मेरो आँखाभरि पसेर पोलिरहेछ सर। फेसको हालत यस्तो भयो। कति हिँड्ने होला हामी? 1 किलोमिटर त्यस्तै हिँड्ने, 1 किलोमिटर जति है।
अब 500 मिटर टाढो छ।
सर त 2 किलोमिटर 4 किलोमिटर डेली।
सही हो।
टेम्परेचर मिनिमम 41 छ
हजुर,
41 छ सर अहिलेको टेम्परेचर यहाँको।
मिनिमम।
हो, एकछिन यहाँ अब शीतलमा रेस्ट गरेर बस्छौँ हामी अब यहाँ,
म बिहान त कहाँ 4 किलोमिटर हो र तपाईँको 10
कति?
गर्मी बहुत भयो।
किलोमिटर डेली हो नि,
एज you can C पसिना कति
10 kilometre.
जाँदा 5 आउँदा 5।
आइरहेछ है। ल अब चाहिँ हामी गाडी भएको ठाउँमा लगभग नजिकै मेन हाइवेमा आइ पनि सक्यौँ। हामी अघि यहाँबाट हिँडेर उता जाँदा र यता आउँदाखेरि चाहिँ 5-5.5 किलोमिटर हिँड्नेछ है त। तातो घाममा मजाले हिँड्ने गाइस। अब चाहिँ बल्ल गाडी छेउमा आइपुग्यो है। एक्सर्साइज दह्रो गरी आज होइन त सर?
हो,
गर्मीले गाह्रो भयो नि। बल्ल बल्ल गाडीभित्र आइपुग्यो हामी।
तिमीलाई हिँडाउनु पर्थ्यो अनि कतैतिर।
हालत देख्नुहुन्छ कस्तो भयो अनुहारको, हात लडेर है।
त्यो पानी हेर्नु त कहाँ छ?
पानी
गर्मी छ सर।
छैन, कति चिसो छ।
पानी चिसो छ गुरु, पानी खाउन है, गाह्रो भयो।
उति पानी।
कहाँ छ? यहाँ रहेछ।
ल्याउनु ल्याउनु, मरे मरे मरे,
ल खाइहाल्नु सर, लिनुहोस् ल। उफ, टी सर्ट भिज्यो,
ओहो, टी सर्ट त पुरै च्याप्प छ त।
कान्छ बाहिर।
घुमाउने गाडी।
घुमाउनु गाडी आइपुग्दै हुन्छ, गाह्रो भयो गाइस।
सरहरू कहाँ जानुभयो?
ल अब हामी कहाँ जाने सर?
हजुर सर,
जलेश्वर वितरण केन्द्र हो सर।
अनि सरहरू त त्यस्तो हुनुभएको कि तपाईँहरू मात्र?
ल सबै हामी हिँडेको
अब एउटै त अनि बराबर आएको नि, हामी मात्रै हुन्छ। अब
यस्तै हो गुरु, कहिलेकाहीँ साइडमा सधैँ कहाँ एसीवाला गाडीमा हिँड्न पाइन्छ त होइन।
अनि गाडी जाँदैन थियो।
बाटो बिग्रेको बौडी छ, गाडी जाँदैन।
जाँदैन, यत्रो खाल्टो छ त अनि भौडी भौडी दुइटा भौडी छ।
ल हामी सबैजना भेला भयो। अब चाहिँ हामी कहाँ जान्छौँ सर?
अब हामी कहाँ लर्ने?
जलेश्वर वितरण केन्द्र जाँदैछौँ अब चाहिँ हामी यहाँबाट
गुरुजी जलस्वर कताबाट हो?
यही बाटो हो त नि।
यही बाटो।
जल्छु भित्र।
जलेश्वरनाथ मन्दिर होइन त सर यो चाहिँ?
जलेश्वर
जलेश्वरनाथ मन्दिर छेउ आइपुगेको छौँ हामी। यो चाहिँ जलेश्वर भन्ने ठाउँ यो चाहिँ गाइस।
कति केबिएम सर यो?
यो 200
मन्दिर चाहिँ गइएन हामी, यता
जलेश्वर मन्दिर
200 कि 300 को थिएन, हेर्नु लागेन के भन्छ होइन नजिक
भक्तजनहरू हुनुहुँदो रहेछ गइरहेको। सही हो। ल हामी यतिखेर जलेश्वर वितरण केन्द्र आइपुगेको छौँ। अब यहाँ यसो अफिसियल वर्कहरू गर्ने ओर्ने, हाकिम साहबलाई भेट्ने ओर्ने काम छ। त्यो भेटिसकेपछि हामी अरू काममा लाग्छौँ। ल अहिले ठ्याक्कै कति बज्यो? 3:07 भयो। अब चाहिँ हामी जलेश्वर वितरण केन्द्रबाट मुभ हुन लाग्यौँ। यहाँको कामहरू भ्याइयो अऱ्यो, अब अगाडि जान्छौँ हामी।
Hello गर्मी यहाँ हेर कस्तो भइसक्यो, अनुहार कस्तो भइसक्यो।
Hello hello sir, गर्मीले बोबाल हालत खराब, हालत खराब भइसक्यो।
मै त हो यो।
अब आइपुग्यो यो सर
त्यो एउटै खोला
यो महरा
मोहरा खोला हो। हामी चाहिँ साइड हेर्नको लागि अहिले हामी कुन वितरण केन्द्र अन्तर्गत जाँदैछौँ सर? हामी गौशाला वितरण केन्द्र अन्तर्गतको हामी साइड हेर्नको लागि जाँदैछौँ, भेरिफाई गर्नको लागि पोल।
यो गौशाला
त्यो यी मरुभूमि जस्तो ठाउँमा आइपुगेको छ। यस रमाइलो हुँदैछ जे होस् होइन। गुरु एकदम होइन त।
एकदम।
ल भिजिट गरिरहेछौँ हामी चाहिँ यतातिर औराई खोला एरियामा guys. As you can see यता गाडी नाएर हामी हिँड्दै आएको छौँ पोल भिजिट गर्नको लागि। पोल गर्नको लागि बाटो हिलो रहेछ यतातिर।
गार्डन।
त्यो त गाड छ नि त,
म गाडीमा जाउँछ र अब त्यहाँ गाडीमा जाउँछ।
गाडीमा जाने, गाडी पछाडि आउँदैछ। अलराइट गाइज, यतिखेर चाहिँ अहिले बेलुकाको 7 बजिसकेको छ। हामी चाहिँ अब हाम्रो बस्ने वासस्थानमा आइसकेका छौँ, त्यो पहिलेकै पुरानो ठाउँ है। ओहो कस्तो गाह्रो भयो आज हिँड्न पनि मजाले हिँड्ने है, गर्मी दह्रो भयो। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्छ हामी है। That's all.
हामी चाहिँ यहाँ खाना खान बसिरहेका छौँ। सरहरूले मिठो मिठो गफ गर्दै हुनुहुन्छ, गुरु पनि रमाइलो हुनुहुन्छ है।
कति छ?
यता लिकेश सर अनि यता म।
यही घडी उवाला डिजिटलवाला होला, अनि त्यही भएर भन्दै हुनुहुन्छ सिम हाल्नु भयो होला।
होइन।
एउटा काम गर पख, तिमी एउटा काम गर, केही पनि नगर है, केही काम नगर।
सरको गफै रमाइलो कि।
अहिले के गर्नु पर्यो भन्नु त, मोबाइल चाहिँ माथि छ, अरू केही काम गर्नु पर्यो भने भन्नु।
पकाउनु भन्दैछु।
अल राइट गाइज, ल अब खाना खाने टाइम पनि भयो है। हात सात धुन मुख धुन आएको छु म चाहिँ यतातिर। गर्मी लास्टै भयो नि त। सर पनि आउनुभयो? ल खाना खाउँ अब ट्याक्क। ल हाम्रो खाना नि आइपुग्यो। अब चाहिँ हामी ल्याम्की ल्याम्प पारेर खाना खाने। भोक धेरै लागिसकेको छ, गल्ने पनि लास्टै गलिरहेको छ आज। आजको भ्लग चाहिँ अब यतैतिर इन्ड गरिदिनु पर्ला।
चाबी ल्याइएन नि, चाबी।
के ल्याइएन?
म चाबी
ए चाबी ल्याएको छ, चाबी लिएर आउनु त। ल हामीले खाना नि खाइयो है, खानासाना खाएर अब रुमतिर पनि आइयो। गलेर पुरा लोत भइएको छ। गाइस तपाईँलाई म एकचोटि भ्युज देखाइदिन्छु ल यो होटलबाट। फेरि हेर्नुहोस् न बेलुकाको यस्तो देखिरहेको छ म परतिर है, पुरै अँध्यारो छ सबैतिर। ल सही हो, गुरु चाबी लिन जानु भएको छ उता, तर चाबी ल्याउन बिर्सेछ। ल सर आउनु भयो, छोडिदिएको एक्लै? ल सर, ल गुड नाइट। हस् सर, ल सर नै आउनुभयो। अब चाहिँ भ्लगलाई आज यहीँ इन्ड गरिदियो है त गाइस। ल